विगतमा पनि कांग्रेस र एमालेको पनि गठबन्धन भएको हो। त्यही बेलामा म मन्त्री नै थिएँ, त्यही बेलामा यो डिबिपिआर लगायत पारित पनि भएको हो, त्यही बेलामा थुप्रै परिवर्तनहरू भएको थियो। त्यसकारणले गर्दाखेरि असम्भव भन्ने होइन। एमाले मध्यावधिमा मुलुकलाई लैजाने सोचमा छैन। अब जसपा कसले फुटाएको, प्रधानमन्त्रीले फुटाइदिए भनेर भन्नुहुन्छ भने त्यसको जिम्मेवारी उहाँले लिने कुरा हो। हेलिकप्टरमा बोकेर ल्याएर कांग्रेसले 54 सालमा तात्कालीन एमालेलाई फुटाएको थियो। कांग्रेस र प्रचण्डजी मिलेरै माधव नेपालज्यूलाई फुटाएर सम्पूर्ण गतिविधि त गर्नुभयो नि। धर्मलाई राज्यभन्दा अलग राख्नुपर्छ, अलग राख्नुपर्छ र धर्मको आधारमा राज्य चल्ने होइन। राज्य चल्ने भनेको संविधान र कानुनले चल्ने। राजेन्द्र महतोले हाम्रो मधेस आन्दोलन चाहिए जति शक्ति भारतले प्रयोग नगरिदिएको कारणले हामी असफल भयौँ भन्ने होइन, भन्ने हो नि त। त्यो आन्दोलन कसको सहयोगमा कसलाई लिएर गर्नुभएको थियो? त्योसँग त बाबुरामजी पनि जोडिनु भएको छ। एउटा कहीँ श्रीमानको पहिचान हुन्छ, कहीँ श्रीमतीको पहिचान हुन्छ, कहीँ छोराको पहिचान हुन्छ, कहीँ नातिको पहिचान हुन्छ, कहीँ छोरीको पहिचान हुन्छ, कहीँ छिमेकीको पहिचान हुन्छ, कहीँ राष्ट्रले पहिचान दिएको हुन्छ, राष्ट्रियताको पहिचान हुन्छ। राष्ट्रियताको पहिचान केले हुन्छ भन्दाखेरि विदेशमा जानुभयो भने पासपोर्टले हुन्छ, देशमा रहनुभयो भने नागरिकताले हुन्छ। नेपाली कांग्रेसको शेरबहादुर देउवाजीको कुरा गर्ने हो भने, कांग्रेसलाई सोध्ने हो भने हाम्रो सभापतिले कुरै सुन्दैन हो। प्रचण्डजी कति वर्ष भयो कि अध्यक्ष हुनुभएको?
स्थापना कालदेखिकै।
स्थापना कालदेखिकै। तपाईँले हेर्नुहोस्, अहिले नयाँ जन्मेको खहरे भेल जस्तै रविजीको पार्टीमा रविजी बाहेक अरूको के चल्छ? उपेन्द्रजीको के छ? पावरकै लडाइँले माधव नेपाल पार्टी फोड्नु हो।
समाजको आवाज.com।
पूर्व मन्त्री लालबाबु पण्डित सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब एमाले र नेपाली कांग्रेसको अब गठबन्धन, नयाँ गठबन्धन चाहिँ नयाँ समीकरण बन्ने सम्भावना छ भनेर जो बजारमा विश्लेषण चलिरहेछ नि, त्यसमा कति सत्यता छ?
तात्कालै त मैले सत्यता देख्दिनँ, तर भविष्यमा विगतमा पनि कांग्रेस र एमालेको पनि गठबन्धन भएको हो। त्यही बेलामा म मन्त्री नै थिएँ, त्यही बेलामा यो डिबिपिआर लगायत पारित पनि भएको हो, त्यही बेलामा थुप्रै परिवर्तनहरू भएको थियो। त्यसकारणले गर्दाखेरि असम्भव भन्ने होइन, तर तत्कालीनै त्यो स्थिति मैले देख्दिनँ।
अब जस्तो विश्लेषकहरू चाहिँ केपी शर्मा ओली चाहिँ यो सरकार बनाउने खेलभन्दा पनि संसद विघटन गर्ने खेलमा अगाडि बढिराखेका छन् भनेर कुराहरू आएको छ होइन। केपी शर्मा ओली संसद विघटन गरेर मध्यावधिमै जाने सोचमा हुनुहुन्छ कि बेग्लै छ उहाँको सोच?
एमाले मध्यावधिमा मुलुकलाई लैजाने सोचमा छैन। एमाले नभएपछि एमालेको अध्यक्षले त्यो कुरा सोच्ने कुरै भएन। अर्कोतर्फ भन्ने हो भने मैले सुरुमै पनि अलिकति भने, प्रदेश सभाहरूको देखिराख्नु भएको छ स्थिति, संसदको यही स्थिति देखिराख्नु भएको छ। सरकार चाहिँ छिटो छिटो परिवर्तन भइरहेकोले गर्दा राजनीतिक स्थायित्व भएन भने शान्ति र विकास पर पुग्छ, विश्वास भन्दा सङ्कट, अविश्वास कायम हुन्छ, बढ्छ।
त्यसकारण हामी चाहन्छौँ राजनीतिक स्थायित्वको पक्षमा छौँ, शान्तिको पक्षमा छौँ, विकासको पक्षमा छौँ, निराशालाई समाप्त गरेर आशा जगाउने पक्षमा छौँ। त्यसै कारणले गर्दा नेकपा एमाले मिसन 84 भन्यो। 84 भनेको नियमित हो, एकल बहुमतको निम्ति भन्यो। त्यसकारण नेपालमा चुनावमा गठबन्धन यो अभिशाप हो। सरकारमा चाहिँ गठबन्धन हुन सक्छ। त गठबन्धन नै हुँदा त थुप्रै मुलुकहरूले प्रणाली डेभलप गरिसकेका छन्। हामी देख्छौँ स्विजरल्यान्डमा कहिले सरकार परिवर्तन हुन्छ भने देख्छौँ र हरेक वर्ष राष्ट्रपति परिवर्तन हुन्छ, मतलबै छैन नि, नियमित काम गर्ने हो। तर हाम्रो चाहिँ एक दिन बाँकी छ भने पनि बिगार्नेसम्म बिगार्ने गरेर अर्काको टाउकोमा दोष थोपर्ने गरिकन गरेर अनि अगाडि बढ्ने जुन नकारात्मक संस्कारको विकास भएको छ, जसरी भए पनि म भने संस्कारको विकास भएको छ, त्यसले अलिकति हामीले दुःख पाएका छौँ र आशा गरौँ हामी संसदीय प्रणाली पनि गणतन्त्र पनि संस्थागत त छ, तर यसले शङ्काहरूलाई निवारण गरेर जनताको विश्वास जितेर नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउन सक्यौँ। जहाँ अनुभूति होस् कि म देश संविधानले चलेको छ, देश ऐनले चलेको छ, कानुनले चलेको छ र मैले दुःख पाएँ यही संविधानको कारणले, यही कानुनको कारणले, यही नेताको कारणले, यही पार्टीको कारणले पाएँ भनेर यो कसैको मनमा नहोस् भन्ने चाहिँ म कामना गर्न चाहन्छु। त्यो स्तरको विकासको आशा र विश्वास पनि गर्छु र आफ्नो ठाउँबाट योगदान पुर्याउन पनि निरन्तर लागिरहन्छु, लागिरहेको छु।
अब जस्तो केपी शर्मा ओली तपाईँको अध्यक्षज्यूको बारेमा तीनवटा कुरा अहिले चाहिँ एकदमै चर्चित छ सामाजिक सञ्जालमा होइन। केपी बा I love you, KP Oli राजनेता र केपी ओली the dictator भनेर आइरहेको छ। केपी शर्मा ओलीको यो लास्ट डिक्टेटर भन्ने चाहिँ निरङ्कुश तन्त्र चाहिँ पार्टीमा आफ्नो विरुद्ध बोल्ने नेताहरूको पत्ता साफ गराइदिनुहुन्छ भन्ने तरिकाको छ होइन। यो तिनवटा मध्ये कुन कुन कुरामा तपाईँ खण्डन गर्नुहुन्छ, कुन कुन कुरामा समर्थन?
अब एउटा कुरा, राजनीति गर्ने चाहिँ राजनीतै हो है। अब हाम्रो संस्कारले हामी विचारको हिसाबले भन्नुहुन्छ भने लाल सलाम भन्छौँ, विचारको हिसाबले नेपाली काङ्ग्रेसले जय नेपाल भन्छ, कोहीले जय मातृभूमि भन्छ नि, त्यो आफ्नो कुरा। तर हाम्रो परम्परागत समाजले के भन्छ भने बा आमा दाजुभाइ दिदी बहिनी भन्छन्। त्यो चाहिँ एउटा पाटो हो। अर्को पाटो म सम्झिन्छु हाम्रो श्रद्धेय देशको पहिलो प्रधानमन्त्री अध्यक्ष स्वर्गीय मनमोहन अधिकारी, उहाँ बाँचुन्जेल चाहिँ उहाँ पूर्वतिर भ्रमणमा रहँदा आउँदाखेरि मलाई चाहिँ गेस्ट हाउसमा नराख भन्नुहुन्थ्यो, प्रधानमन्त्री भएको बेला पनि भन्नुहुन्थ्यो। र मलाई महिला र केटाकेटी भएको घरमा राख, किनभने उहाँको उमेरले केटाकेटी हाम्रो परम्परा छ नि, नाति नातिना खेलाउन पाइएन भने के जिन्दगी भन्ने छ नि त, होइन? अहिले पनि छ नि त हाम्रो। त्यसकारण त्यो एउटा बा भन्ने एउटा पाटो हो, राजनीतिक रूपमा होइन, हाम्रो चाहिँ सामाजिक परम्पराको कारणले हो। अब अर्को प्रश्न यहाँले गर्नुभएको छ, लोकतान्त्रिक अभ्याससँग जोडिएर मैले अघि भनेको कलिलो हामी छौँ र कलिलो बेलामा के हुन्छ भन्ने हो भने अलिकति नेतृत्व चाहिँ कतिपय बेलामा चाहिँ सधैँ चाहिँ अल्पमत बहुमतले मात्रै हुँदैन, खास निर्णयहरू हुन्छ। कार्यान्वयन गर्नको निम्ति त मूल नेतृत्व नै लाग्नुपर्ने हुन्छ, जस्तो सुकै सङ्कटमा पनि। तपाईँ हामी देख्छौँ नि कि विगतमा महाभारतको लडाइँमा हेर्नुभयो भने राजा राजाहरू नै अगाडि लडाइँमा हुन्थे, सेना त पछाडि हुन्थ्यो, होइन र? अहिले पनि भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाजीको कुरा गर्ने हो भने, काङ्ग्रेसलाई सोध्ने हो भने हाम्रो सभापतिले कुरै सुन्दैन हो। प्रचण्डजी कति वर्ष भयो कि अध्यक्ष हुनुभएको?
स्थापना कालदेखिकै।
स्थापना कालदेखिकै। तपाईँले हेर्नुहोस्, अहिले नयाँ जन्मेको खहरे भेल जस्तै रविजीको पार्टीमा रविजी बाहेक अरूको के चल्छ? उपेन्द्रजीको के छ? पावरकै लडाइँले माधव नेपाल पार्टी फोड्नु हो। अब पार्टी अध्यक्ष भइसकेपछि, त्यो पनि एमालेको अध्यक्ष भइसकेपछि तात्कालिक निर्णयहरू गर्नुपर्ने हुन्छ, पार्टीलाई अनुशासित पनि राख्नुपर्ने हुन्छ, प्रतिस्पर्धी पनि बनाउनु पर्ने हुन्छ। त्यो बेलामा कमजोर नेतृत्व भयो भने जित्न सकिन्छ र? म त यसै पालिको भन्छु, ल कुनै पनि देशको पार्टीको प्रमुखले गाडीमा यात्रा गरेर मेचीदेखि महाकालीसम्म कति दिन लाग्छ आँट गर्छन्? कसैले गरेका छैन। तर उहाँले त गर्नुभयो नि त। नेतृत्वलाई लिएर लुकेर होइन, दुनियाँलाई देखाएर गर्नुभयो नि त। दुई दुईवटा किडनी फेरेको स्थितिमा गर्नुभयो नि त। नेतृत्वलाई साथमा लिएर जानुभयो नि। देशप्रतिको समर्पणकै कारणले हो नि त। पार्टीलाई प्रतिस्पर्धी बनाउनको निम्ति हो नि त। जनताको बीचमा लोकप्रिय बनाउनको निम्ति हो नि। गत निर्वाचनको पीडा हामी बिर्सेका छैनौँ र भविष्य जितको लागि नै लागिरहेको हुनाले गर्दा कसले के भन्छ त्यसको पछाडि कुदेर हुन्छ र, कुदेर हुन्छ र। तपाईँ हामी सबैको कपडा मैलो हुन्छ, सफा गर्नुपर्ने, पसिना आउँछ, नुहाउनु पर्ने हुन्छ, तन्दुरुस्त रहनको निम्ति। कसैले चाहिँ भन्यो ठुसठुस गनाए तपाईँको जिउ नुहाउनुहोस् भनेर नुहाउने हो र? कपडा गनायो भनेर चाहिँ लुगा धुने हो होइन, यो त नियमित कुरा हो नि त। त्यस कारणले नेकपा एमाले र नेतृत्व अगाडि बढिरहेको छ र देश परिवर्तनको नारा, समृद्ध नेपाल सुखी नेपालीको नारा चाहिँ हामीले दिइरहेको स्थितिमा त्यसलाई सफल बनाउने हाम्रो जिम्मेवारी र दायित्व हो। त्यसकारणले राज्य सत्तामा नपुगिकन राष्ट्रमा परिवर्तन गर्न सकिन्न। सुन्नुहुन्छ होला नि, कति वर्ष भयो हाम्रो चित्रबाजीको नेता मोहन विक्रम सिंह लुकेर भागेर देशमा परिवर्तन हुँदैन। काम गर्दै आवश्यक पर्दाखेरि कति देखिने र कति चाहिँ नदेखिने भन्ने प्रश्न हुन्छ। त्यसकारण अहिले देखिने गरिकन हरेक गतिविधि एमाले गरिरहेको, लुकाएर गर्नुपर्ने केही पनि छैन, अन्यथा सोच्नु पनि पर्ने केही पनि छैन।
अब जस्तो लुकाएर चाहिँ तपाईहरूले जसपा फुटाइदिनु भयो, यो फुटाउने चाहिँ एमाले हो भनेर आएको छ, तर प्रधानमन्त्रीले अस्ति भनिदिनु भयो जसपा हामीले फुटाएको।
अब जसपा कसले फुटाएको, प्रधानमन्त्रीले फुटाइदिए भनेर भन्नुहुन्छ भने त्यसको जिम्मेवारी उहाँले लिने कुरा हो। मैले अघि नै एउटा कुरा चाहिँ, मैले यो नभई हुँदैन र मैले पाउनको निम्ति मैले जे गर्दा पनि हुन्छ भन्ने हो भने, मानसिकता राख्ने हो भने के हुन्छ? राष्ट्र गौण, आफू प्रमुख। हेलिकप्टरमा बोकेर ल्याएर काङ्ग्रेसले 54 सालमा तात्कालीन एमालेलाई फुटाएको थियो नि, देख्नु भएको छ। काङ्ग्रेस र प्रचण्डजी मिलेरै माधव नेपालज्यूलाई फुटाएर सम्पूर्ण गतिविधि त गर्नुभयो नि। त मूल कुरा आन्तरिक कुरा हो के, बाह्य कुरा सहायक हो। त्यसकारण हामी भन्छौँ, हामीले के भन्यौँ, फुटेर जानेहरूलाई अलि दिन त रिसराग होलान्, त्यसपछि त हामीले के भन्यौँ भने एमाले बलियो हुनुपर्छ, एमाले बलियो बनाउनुपर्छ र जनताको बिचमा लोकप्रिय हुनुपर्छ। प्रतिस्पर्धामा जो अगाडि हुन्छ उसले नै शासन गर्ने हो, होइन? त्यसै कारणले गर्दाखेरि अहिले एमाले प्रतिस्पर्धा गर्न तयार छ सबसँग, तर फलाना समाप्त भयो भने म मात्रै रहेँ भने यदि ठान्ने हो भने त फेरि निर्दलीयता त आइगयो नि। हामी प्रतिस्पर्धा गरेर श्रेष्ठता कायम गर्न चाहन्छौँ, कायम गर्न चाहन्छौँ। नेपालमा राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरू सकेसम्म बलियो पार्टी हुन नदिने, नेपाललाई अस्थिरतामा आफू अनुकूल चलाइराख्ने कोसिस गर्छन्। चल्नु पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ त अरूको दिमाग बोकेर चल्नेलाई थाहा होला।
यही कुरामा डाक्टर बाबुराम भट्टराईले चाहिँ नेपालको चुच्चे नक्सा नेपाली पैसामा राख्ने कुराको लगभग लगभग विरोधै गर्नुभएको छ होइन, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
बाबुरामजी संविधानको ड्राफ्ट पेश गरेर प्लेनबाट आगो बाल्न जनकपुर जानुभयो र अनि अस्ति भर्खरै राजेन्द्र महतोले हाम्रो मधेस आन्दोलन चाहिए जति शक्ति भारतले प्रयोग नगरिदिएको कारणले हामी असफल भयौँ भन्ने होइन भन्ने हो नि त। त्यो आन्दोलन कसको सहयोगमा कसलाई लिएर गर्नुभएको थियो, त्योसँग त बाबुरामजी पनि जोडिनु भएको छ। यही संविधान चाहिँ जारी भएपछि संविधानको भाग त लिँदै आउनु भएको छ। त्यसकारण संविधानको कुरा उहाँले एउटा कुरा गर्नुभयो। राष्ट्रप्रति समर्पणको भावना भएको भए उहाँले त्यो बोल्नुहुन्थेन। राष्ट्रप्रति समर्पण भन्दा पनि अरूप्रति समर्पित बढी हुनुहुन्छ। र यससँग जोडिएर भन्ने हो भने आजै मैले हेरेँ, राष्ट्रपतिज्यूको आर्थिक सल्लाहकार
चिरञ्जीवी नेपाल,
चिरञ्जीवी नेपालजीले अस्ति बोल्नुभयो, आज राजीनामा दिनुभयो।
यो राष्ट्रपति कार्यालयबाट एउटा कर्मचारीले आफू खुसी बोल्न पाउँछ या राष्ट्रपतिको निर्देशन हुन्छ?
राष्ट्रप्रतिको बोल्ने कुरामा पदमा भएपछि पदीय जिम्मेवारीको पालना गर्नुपर्छ र निजी कुरामा त आफूले बोल्न पाउनुहुन्छ। आफ्नो निजी परिवारसँग जोडिएको कुरामा बोल्न पाउनुहुन्छ। राष्ट्रप्रति समर्पण चाहिँ संस्थामा भएपछि संस्थागत रूपमा चाहिँ हुनुपर्छ भन्ने।
जस्तो म दुईटा कुरा जोड्छु तपाईसँग होइन, एउटा पहिचानवादको कुरा आजभोलि बढी आइरहेको छ होइन, दोस्रो हिन्दू राष्ट्रको पक्षमा। अब यी कुराहरू चाहिँ विदेशी एजेन्डा हुन् भनेर आलोचना पनि हुन्छ, कतिको चाहिँ समर्थन पनि छ। नेकपा एमालेको तपाईँ एउटा जिम्मेवार नेता हो होइन, यो दुईटा कुरालाई चाहिँ पार्टीले कसरी हेरिरहेको छ?
अब मैले भन्नुपर्दाखेरि पार्टीगत रूपमा भन्नुपर्दा हामी धर्मनिरपेक्षताकै पक्षमा छौँ, संविधान बन्ने बेलामै सुरुदेखि नै हामी के पक्षमा छौँ भने धर्मलाई राज्यभन्दा अलग राख्नुपर्छ, अलग राख्नुपर्छ र धर्मको आधारमा राज्य चल्ने होइन। राज्य चल्ने भनेको संविधान र कानुनले चल्ने। विश्वको सबभन्दा ठुलो चाहिँ धेरै जनसङ्ख्या भएको हिन्दू भएको भारत हो नि त। भारत धर्मनिरपेक्ष राज्य हो। यदि कोही आस्था त फरक फरक हुने कुरा भयो नि, त्यस कारणले म गौरव साथ भन्छु म हिन्दू हुँ। यो पद चाहिँ राजकीय पद चाहिँ हिन्दूको निम्ति हो वा मुस्लिमको निम्ति हो या अरू धर्मको निम्ति हो भन्ने हो भने कतिपय संस्थाहरू अलग बनेका छन्, संस्थाहरू बनेका छन्। तर धर्मको आधारमा एक समयमा राज्य चल्थ्यो, अहिले चल्दैन। अब नेपालको संविधानले तुलनात्मक रूपमा हिन्दू बाहुल्य राज्य भएकोले गर्दा हिन्दूहरूको संरक्षणको निम्ति भन्नुहुन्छ भने व्यवस्था छ। यही प्रश्न उठेको थियो, राष्ट्रिय जनावर के बनाउने भने गाई बनाएकै हो नि। राज्यबाट बुद्ध धर्मको निम्ति पनि त निश्चित खर्च हुन्छ, निश्चित खर्च चाहिँ पशुपतिकै बेला बेला सुन्नुहुन्छ। थुप्रै ठाउँमा चाहिँ मुस्लिममा सामुदायिक भवनहरू मुस्लिमको निम्ति बन्या छ, तर मुस्लिममा एउटा के रहेछ भने मस्जिद चाहिँ अरूको पैसाले नबनाउने रहेछ, उहाँहरूको आफ्नो, त्यसकारण त्यसमा खर्च हुँदैन। यस कारणले गर्दा संसारमै भन्नुहुन्छ भने मुस्लिम देशभन्दा पनि शान्तिप्रिय चाहिँ मुस्लिम नेपालमा छ। तर कहिलेकाहीँ फाटफुट देखिन्छ। पहिचानको कुरा गर्नुहुन्छ भने एउटा कहीँ श्रीमानको पहिचान हुन्छ, कहीँ श्रीमतीको पहिचान हुन्छ, कहीँ छोराको पहिचान हुन्छ, कहीँ नातिको पहिचान हुन्छ, कहीँ छोरीको पहिचान हुन्छ, कहीँ छिमेकीको पहिचान हुन्छ, कोही राष्ट्रले पहिचान दिएको हुन्छ, राष्ट्रियताको पहिचान हुन्छ। राष्ट्रियताको पहिचान केले हुन्छ भन्दाखेरि विदेशमा जानुभयो भने पासपोर्टले हुन्छ, देशमा रहनुभयो भने नागरिकताले हुन्छ। र अहिले अझै भन्नुहुन्छ भने हाम्रो चाहिँ कार्ड निक्लेको छ नि, राष्ट्रिय परिचय पत्र, त्यसले पहिचान दिन्छ। अब फरक फरक पहिचान त अरूले बोक्छ नि त। तपाईँले लाएको लुगा मैले लाउनै पर्छ भन्ने त बाध्यकारी त हुँदैन नि। तपाईँले मानेको धर्म मैले बाध्यकारी मान्नुपर्छ भन्ने त होइन नि। तपाईँ चाहिँ हिमालमा बस्न सक्नुहुन्छ, तपाईँको स्वतन्त्रता हो। म तराईमा बस्छु, मेरो स्वतन्त्रता। दुवै विभिन्न ठाउँबाट काठमाडौँमा आउनुहुन्छ, स्वतन्त्रता हो नि त। कतिपय सवालमा यसलाई राज्यसँग जोडेर लिएर आउने जुन ऐतिहासिक परम्परागत कुराहरू थियो त्यो आजको समयमा फिट भइरहेको छैन। तर कसैलाई कुनै धर्म माने बापत, कुनै लुगा लाए बापत, कुनै भाषा बोले बापत, कुनै जाति समुदायमा भए बापत, कसैले आफ्नो संस्कार माने बापत चाहिँ ठुलो र सानो वा अपाच्य वाच्य वाक्य बोल्नु हुँदैन। नेपाल साझा फुलबारी हो, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, मुलुक हो भनेर संविधानले स्वीकार गरिसकेपछि फेरि संविधान विपरीत केही काम गर्नुपर्छ भने मान्यता राख्नु नै गलत कुरा हो।
तपाईको गठबन्धनमा समावेश माओवादीको एजेन्डा जस्तो नेवार राज्य, लिम्बुवान राज्य, हैन, गुरुङ राज्य, राई, लिम्बू, यस्ता छुट्टा छुट्टै भाषागत हिसाबले राज्य संरचना छुट्टिने जो मुद्दाहरू अहिले पहिचानवादीहरूले उठाइरहेका छन् नि, त्यो नेकपा एमालेको त्यो विषयप्रति कस्तो धारणा छ?
एमाले पहिल्यै संविधान बन्ने बेलामै जुन कुरा स्वीकार गरेन त्यो कुरा आफूले पनि छोडिसकेपछि मेरो मुद्दा त छँदैछ भनिराख्नुको कुनै अर्थ छैन।
अब नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको मुद्दालाई अगाडि बढाएको छ हैन, तपाईहरूको समर्थन रहन्छ कि रहँदैन?
काङ्ग्रेसको निर्णय के हुन्छ, हामी काङ्ग्रेसको पिछलगु हो र काङ्ग्रेसले जे निर्णय गर्यो त्यही गर्नुपर्ने। यदि त्यो भएको भए उहाँहरूले जय नेपाल भन्नुहुन्थ्यो नि त।
सल्लाह सुझाव।
जय नेपाल भन्नु हुँदैन भन्ने होइन, नेपालको जय नै हामी चाहने हो। तर कसैले आफ्नो थेगो बनाएको छ भने त्यही थेगो अरूले बोक्नुपर्छ भन्ने छ र?
अब संविधान विपरीत निर्णय एउटा सबैभन्दा ठुलो दलले लियो भनेर आलोचना पनि हुन्छ हैन, आलोचना गर्न लायक निर्णय हो यो नेपाली काङ्ग्रेसको?
नेपाली काङ्ग्रेसको आधिकारिक निर्णय भएको छ भन्ने मलाई लाग्दैन। छलफलमा उठेका विषय हुन्। छलफलमा त के के उठ्छन्, कुन नेताले के अभिव्यक्त गर्छन्, निर्णय भएर आयो भने त्यतिखेर प्रतिक्रिया दिने स्थिति हुन्छ। आजको स्थितिमा प्रतिक्रिया दिइराख्नुपर्ने आवश्यकता म ठान्दिनँ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।